नमस्कार। महाभारत कर्ण पर्व, कर्णको शल्य सारथी हुनु र त्रिपुरासुरको बयान 277 श्रृङ्खलामा यसरी प्रस्तुति हुँदैछ। हे मामा भरखुप गरी हजुरको अहिले शरण पर्दछु, एउटा काम म निम्तिमा गरिदिनुहोस्, बिन्ती म यो गर्दछु। हाम्रा छन् जति फौज यहाँ यी सबको रक्षा विचारिली, श्री कृष्णै सरी कर्म त्यो हजुरले गर्नै पर्यो मन्दी। मारे भीष्म र द्रोणलाई जसरी पाण्डवहरूले यहाँ, त्यो करतुत हरिको भनेर सबै जाएर हजुरैमा। जस्तै अर्जुनको सहायहरू छन् त्यस्तै हजुरले पनि कर्णलाई सहाय बक्सनु होस्, हाम्रो होस् जित भने। छैनन् कर्ण समानका अरू रथी त्यस्तै हजुरका सरी, अर्को सारथी कर्ममा निपुण कोही छैनन् त्रिलोकैभरि। कर्णैको रथ हाँकी बक्सनु भए अहिले हजुरले यहाँ, मारिने छन् सब शत्रुलाई सजै ती कर्णले रणमा। त्यस्तो बात तहाँ सुयोधनजीको सुन्दा भएथे जसै, लागे क्रोध गरेर भन्न यी कुरा ती मद्रराजजी तसै। हे दुर्योधन यो अनादर गरिस् तैँले मलाई अति, बोल्छस् के त समान विचार नगरी लोकमा कुनै भूपति। राजा एक ठुलो प्रदेश भरको तेरै समानको म हुँ, फेरि त्यो सारथी पुत्रको म कसरी रथ हाँक्ने भई रथ हाँक्ने भइरहँ। त्यो उत्तर कुरु राजालाई पहिले ती मद्रराजले दिई घरमा जान तयार भए उही बखत आफ्ना सबै फौजली। त्यो चालदेखि ती शल्यका चरणमा राजा सुयोधन परे, साह्रै नम्र भएर यस तरहको बिन्ती तुरुन्तै गरे। हे मामा बलवान शत्रुसित गई सङ्ग्राम गर्दामा राख्छन् सारथी आफूदेखि बलवान सारा रथीले यहाँ। त्यसको एक प्रमाण यही छ धीरज, श्री कृष्ण मुख्य भई अर्जुनको रथ हाँक्दछन् यस बखत हाम्रा अगाडि रही। अर्को सुन्नुहोस् प्रमाण हजुरले पहिले भएको यहाँ, बिन्ती गर्दछु त्यो पनि हजुरको सामने म संक्षेपमा। पहिले जो त्रिपुरासुरै भनिया दानव ठुला तिन थिए, ब्रह्माजी कन खुब ठुलो तप गरी तिनले रिझाइलिए। वरदान बक्सनलाई मर्जी हुनको ब्रह्माजीले गई जसै कहिल्यै मृत्यु नहोस् भनी ती सबले बिन्ती चढाए तसै। त्यो वरदान नदिएर मर्जी हुनको ब्रह्माजीको फेर पनि बाँच्दैनन् जन कोही सदा जगतमा वर माग अर्को भने।
आज्ञा त्यसरी तको ती दैत्यहरूले सुन्दा भएथे जसै, ब्रह्माजीसित हात जोडी कुरा बिन्ती चढाए तसै। एकै बार चलाई एक सरले एकै निमेषभरमा हाम्रो तिन पुर तोडिदिन्छ जसले मारोस् उसैले यहाँ। हाम्रो मृत्यु नहोस् सिवाय यसको कौनै प्रकारले गरी, माग्छौँ यो वरदान हामीहरूले पाऊँ भनी यो घरी। त्यो बिन्ती सुनि त्यही दिएर बलवान वरदान ती दैत्यलाई तहाँ। त्यो बिन्ती सुनि त्यही दिएर वरदान ती दैत्यलाई तहाँ। आज्ञा अन्तर्ध्यान भई पाल्नु भो उही बखत ब्रह्माजी धामैमा। वरदान त्यसरी तको मिलेर खुसी भई दैत्यहरू ती पनि तोड्दा तोडी नसक्नु तिन पुर असल लागे बनाऊ भनी। एउटा स्वर्गमा र एक पृथ्वीमा एक चाहिँ पातालमा सुन चाँदी र फलामको गरी लिए तिन पुर उसै कालमा। काटिन्छन् जति अस्त्र शस्त्र अस्त्रहरूले फेरि ती जोडिउन् भने, काटिन्छन् जति शस्त्र अस्त्रहरूले फेरि जोडिउन् ती भने, एक एक औषधिको ती तिन पुरमा कुनै बनाए पनि। पर्खाल ती पुरको गरे वरिपरि वज्र समानको तहाँ घुम्थे तिन पुर ती सबै जगतभर लिन्थे ती दैत्य जहाँ। ती तिन दानवल ती तिन पुरमा एक एक गरी त्यो घर लागे गर्न खटन त्रिलोक भरको सबलाई बसमा गरी। लड्दा जित्न नसक्नु दैत्य ती हुँदा देउता सकसमा परे, आफ्नो त्यो सब हाल सदा शिवजीका सँगमा पुकार गरे। आज्ञा भो शिवको उपाय पहिले त्यसको ठुलो केही भई, मारे मात्र ती मर्दछन् नै भने जित्दैन कोही गई। नारायण सरभूमिको रथ यहाँ ब्रह्मा भए सारथी, सक्छु मार्न रथी भएर म सहज अहिले भई दैत्य ती। त्यो आज्ञा शिवको सुनेर सबले सोही उपाय गरे, मार्नु भो शिवले गइकन तहाँ ती दैत्यहरू मरे। त्यसैले त्रिपुरारी नाम शिवको लोकमा चलेको भने, देव होला लौ पहिले यहाँ हजुरले सुन्नु भएको पनि। ब्रह्माजी कन सारथी, ब्रह्माजी कन ताई सारथी भई को तुच्छ नाम धर्दछन्, निन्दा हुन्छ भने कृष्ण किन लौ त्यही काम यहाँ गर्दछन्। निन्दा हुन्छ भने कृष्ण किन लौ त्यही काम यहाँ गर्दछन्, त्यही काम यहाँ गर्दछन्। क्रमशः।